स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
धनुषाको सबेला नगरपालिकामा सोमबार चोकको नाम राख्ने विषयमा विवाद हुँदा प्रहरीद्वारा एक राउन्ड गोली फायर। नगरपालिका 9 भटियान स्थित चोकको नाम राख्ने विषयमा दुई समूहबीच झडप हुँदा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते। भिड नियन्त्रणमा लिन गोली चलाएको प्रहरीको दावी। राजतन्त्र फर्किन सक्ने कुनै आधार नभएको नेकपा एमालेको निष्कर्ष। मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य नभएको भन्दै विशेष प्रस्ताव पारित। सत्तारूढ दल नेपाली काङ्ग्रेसद्वारा पार्टी पदाधिकारी बैठक आह्वान। पार्टी सभापति शेरबहादुर देउवाको आफ्नो निवास बुढा नीलकण्ठमा मंगलबार दिउँसो 2 बजे बस्ने। समसामयिक राजनीतिक घटनाक्रम, पार्टीका संगठनहरूको काम कारबाहीबारे छलफल हुने। भोजपुर नगरपालिका 12 पारपानीमा सामुदायिक वनमा लागेको डढेलो बस्तीमा पस्यो। अहिलेसम्म आगलागीबाट पैयापानीमा 7वटा घरमा क्षति। आगोले कालिदास चापागाईको पाली, शोभित श्रेष्ठको घर र पाली, गोपीकृष्ण धमलाको पाली, गोविन्द चापागाईको पाली, रुद्रप्रसाद ढकालको घर र पाली, गोमा दमाईको घर, रामबहादुर कार्कीको घर र पाली जलेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुल्म हेडक्वार्टर टक्सारद्वारा जानकारी। गणतन्त्र पक्षधर मिल्नुपर्ने पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको अनौपचारिक संवादमा प्रचण्डले मिलेर अघि बढ्ने बारे प्रस्ताव गरेको जानकारी। गणतन्त्र विरुद्ध राजावादी शक्तिहरूले षड्यन्त्र गरिरहेकोले त्यसलाई असफल बनाउन ओली र देउवासँग प्रचण्ड विभिन्न ढंगले संवाद अघि बढाएको जानकारी। पूर्व विशिष्ट पदाधिकारीलाई जीवनभर सेवा सुविधा दिने कानुन बनाउने तयारीमा सरकारले काम गरिरहेको गृहमन्त्री रमेश लेखकको भनाई। राज्य कोषमा भार नपर्ने गरी सुविधा दिने गरी कानुन बनाउन लागि जिकिर। अहिले पनि पूर्व विशिष्टहरूले सरकारले गरेको निर्णयअनुसार सेवा सुविधा लिइरहेको, तर अब उक्त सेवालाई संसदबाटै कानुन बनाएर दिने व्यवस्था मिलाउन लागि दावी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाको आपत्ति। पछिल्लो समय नेपालको राजनीतिमा केही तरङ्ग पैदा भएको भनाई। लामो सङ्घर्षको समयमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुनु दुखद भएको टिप्पणी। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भोलिबाट बिदामा बस्ने। 5 वर्ष राष्ट्र बैंकको नेतृत्व गरेका अधिकारीको कार्यकाल चैत 24 गते सकिँदै भोलिबाट बिदामा बस्ने भएपछि कायम मुकायम जिम्मा डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गानालाई चैत 15 गते राष्ट्र बैंकमा फर्किने। माध्यमिक शिक्षा परीक्षा एसईको केन्द्राध्यक्ष नियुक्ति गोलाप्रथाबाट नभई परीक्षा प्रक्रियामा मध्य प्रदेश सरकार सामेल नहुने मुख्यमन्त्री सतीश कुमार सिंहको चेतावनी। प्रदेशको शैक्षिक अवस्थामा सुधार गर्न भन्दै विद्यमान परीक्षा प्रणालीमा सुधार हुनुपर्ने सम्बन्ध पक्षलाई निर्देशन। लोकसेवामा 6 पटक फेल भए परीक्षा दिन निषेध गर्ने गरी कानुन बनाउन लागेको भन्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको आपत्ति। परीक्षाबाट नै वञ्चित गर्नु भनेको युवाहरूलाई खाडी र मलेसियातिर धकेल्नु भएको टिप्पणी। बरु राजनीतिक नियुक्ति, चुनाव, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कतिपटक हुने भन्ने विषयमा छलफल गर्न प्रस्ताव। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव नियुक्तिमा आफूमाथि अन्याय भएको भन्दै अतिरिक्त स्वास्थ्य सचिव डाक्टर सङ्गीता कौशल मिश्र अदालतमा शुक्रबार नै रिट दायर गरेकोमा सर्वोच्चद्वारा आइतबार कारण देखाउ आदेश जारी। आफू वरीयता तथा कार्य सम्पादनमा अघि रहेको र बढुवा सिफारिस समितिले पनि आफूलाई पहिलो नम्बरमा सिफारिस गरेको रिट निवेदनमा उल्लेख। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र काठमाडौँ महानगरपालिका बीच खाद्य स्वच्छता तथा गुणस्तर कायम गर्नका लागि सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर। खाद्य स्वच्छता गुणस्तर कायम गराउने काम 3 तहकै भएको विभागको जिकिर। आगामी दिनमा 753वटै पालिकामा पुर्याउने लक्ष्य। त्रिचन्द्र क्याम्पसमा नेविसंघबाट बागी उम्मेदवारी दिएका विवेक बानियाद्वारा क्याम्पसमा तालाबन्दी। निर्वाचन समितिले आफ्नो मागलाई व्यवस्था गर्दै बैठकमा समेत नबोलाएको भन्दै असन्तुष्टि। आफ्नो मागहरूलाई सम्बोधन नगरी सीमित समूहलाई मात्रै समावेश गरी षड्यन्त्रपूर्वक निर्वाचन प्रक्रिया अघि बढाएको विज्ञप्तिमा उल्लेख। अमेरिकाबाट पक्षघात स्ट्रोकका बिरामीका लागि निशुल्क औषधि नेपाल आयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पक्षघातका बिरामीका लागि महँगो र दुर्लभ मानिने औषधि नेपाललाई निशुल्क दिएको जानकारी। स्वास्थ्य मन्त्रालयले मापदण्ड बनाएर औषधि वितरण गर्ने। पहिलो चरणमा वीर अस्पताल लगायतका सरकारी अस्पताललाई यो उपलब्ध गराइने। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबनानमा रहेका नेपाली सैनिकको डफ्फा परिवर्तन। लेबनानमा प्रमुख सेनानी सुमन सिलवालको नेतृत्वमा 66औं डफ्फाको 193 जना टोली पठाइयो। प्रमुख सेनानी अर्जुन विक्रम थापाको नेतृत्वमा सोही मिसनबाट 65औं डफ्फाको 193 टोली सोमबार स्वदेश फिर्ता। साताको दोस्रो कारोबार दिन पनि शेयर बजार परिसूचक नेप्सेमा गिरावट। नेप्से 10.14 अङ्कले घटेर 2704.70 बिन्दुमा आइपुग्दा कारोबार रकम पनि 5 अर्ब 40 करोडमा खुम्चियो। सोमबार कारोबारमा सामेल भएका मध्ये 85वटा कम्पनी सेयरको मूल्य बढ्दा 145वटाको घट्यो भने 13वटाको मूल्य स्थिर।
चालु आर्थिक वर्षको पुस मसान्तसम्म नागरिक लगानी कोषको 2 खर्बभन्दा बढी लगानी। सोही अवधिमा 2 खर्ब 73 अर्ब 72 करोड वित्तीय स्रोत सङ्कलन। आगामी दिनमा मुलुकको आर्थिक वृद्धि दरमा टेवा पुर्याउनका साथै रोजगारी सिर्जना गर्न कृषि, पूर्वाधार, उत्पादनमूलक क्षेत्र, उद्योग, पर्यटन लगायत क्षेत्रमा पनि लगानी गर्नुपर्ने आवश्यकता महसुस भएको कोषको भनाई। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनाको अवधिमा 586 विदेशीले लिए नेपालमा श्रम स्वीकृति। श्रम स्वीकृति लिएर काम गर्नेमा धेरै चिनिया। 8 महिनामा 1081 विदेशीको श्रम स्वीकृति नवीकरण। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक अन्जिला तुम्बाफो सुब्बाको जीवनमा आधारित चलचित्र अन्जिला प्राप्त हुने मुनाफा उनकै घर निर्माणमा प्रयोग गरिने। फागुन 29 गते होलीलाई लक्षित गर्दै प्रदर्शन सुरु भएको चलचित्रले 3 दिनमा 2 करोड 7 लाखको व्यापार गरेको वितरकद्वारा जानकारी। यमनका हुथी विद्रोही लक्षित अमेरिकाको पछिल्लो आक्रमणबाट 53 जनाको मृत्यु। सोमबार बिहान अल जैफ र हुदैदाहा क्षेत्रमा अमेरिकाद्वारा हवाई आक्रमण गरेको हुथीको भनाई। आफ्नो आक्रमणबाट हुथीका केही नेताहरू मारिएको अमेरिकाको दावी।